Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु। अनि के छ, कस्तो छ? हाम्रो घरमा चाहिँ आज घाम लागेको छ। अहिले चाहिँ घाम लागिसकेको छ साथीहरू। र आज मैले भिडियो स्टार्ट गरेर चाहिँ यहाँ हाम्रो यो बाल्कनीदेखि यहाँदेखि गर्नुको रिजन चाहिँ साथीहरू, आज हाम्रो घरमा समथिङ स्पेसल, oh my God, पहेँलो मकैको भात पाक्दैछ साथीहरू। यो वर्षमा चाहिँ फर्स्ट टाइम पहेँलो मकैको भात पाक्दैछ साथीहरू कसौडीमा। ल हेर्नुहोस्, कति को कोलाई मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो घरमा चाहिँ सबैलाई एकदम मनपर्छ। यो वर्षमा चाहिँ हामीले खाएको थिएनौँ कि, त्यही भएर आजको लागि पहेँलो मकैको भात पाक्दैछ। यसरी पत्ता तत्ता तत्ता पक्दैछ। भातभन्दा पनि आँटो है साथीहरू, यसलाई चाहिँ हामीले आँटो भन्छौँ, हेर्नुहोस्। अन्त साथीहरू, यहाँ चाहिँ आँटो पकाउँदैछु मैले चाहिँ। अनि आँटोसँग आमालाई एकदम मनपर्छ क्या आँटो। आँटोसँग हाम्रो धङ्गालीको तरकारी के हो त थाहा होला नि, घुइया। घुइया भनेको के हो साथीहरू? दाङवासीहरूले कमेन्ट गर्नु होला। घुइया बनाइदिनु छ। मलाई चाहिँ अस्ति एकचोटि खाएको, मलाई मनपर्छ, नमनपर्ने होइन कि, एकचोटि खाएको, तर मलाई चाहिँ अलि एलर्जीको प्रब्लम छ, त्यही भएर मैले चाहिँ त्यो खाँदिनँ। मैले चाहिँ अर्कै अब के तरकारी के सब्जी हुन्छ त्यो बनाउनु पर्ने हुन्छ। अनि आमा र बुवालाई चाहिँ घुइयाको सब्जी बनाइदिन्छु। Then आजको दिन टक्क पहेँलो मकैको भातसँग, आँटोसँग, पहेँलो मकैको भात भन्न पनि अलि नसुहाउने कि, पहेँलो आँटोसँग मस्तले खाइन्छ साथीहरू। यसरी मजाले चलाएपछि कस्तो राम्रो हेर्नु त साथीहरू, यतिको भएको छ। अब फत्किँदैछ। अनि मजाले सानो ग्यासमा पकाइदिन्छु। आगोमा पकाएको, आगोमा पकाएको छुट्टै हुन्छ नि त, मजाले त्यही भएर अहिले म बनाउँदैछु। अनि आजको के मैले के भन्न लागेको थिएँ त, हामीले चाहिँ तरकारी खाना नास्ताहरू खाइसकेपछि स्टार्ट गरेको कि बनाउन आज। अनि हाम्रो घर चाहिँ साथीहरू भित्र यता यो सेकेन्ड फ्लोरमा पेन्टहरू भइसक्यो। पेन्ट भन्दा पनि यो ऊ भइसकेको छ प्लास्टर, बट काम गर्ने कामदारहरू नआएर केही काम भएको छैन साथीहरू, सब काम रोकिएछ। अनि हाम्रो खेतमा चाहिँ मकै उम्रिरहेछ, मकै उम्रिएछ कता कति, ल हेर्नुहोस्। तर मकै उम्रे पनि बुवाले त्यो कता कता मेसिनले छरेको, त्यही भएर राम्रोसँग उम्रेको छैन। अनि बुवाले ऊ टाइम ठाउँ ठाउँमा बुवाले रोप्दै हुनुहुन्छ, देख्नुभयो नि। अनि त्यो हाम्रो के भन्छ अरे, ऊ पारि मान्छेहरू देखिनु भएको नि धेरै, उहाँहरूले नि मकै लगाउनु लाउनु भएको क्या सायद, मकै नै लगाउनु लगाउनु भएको। अनि यो गहुँ चाहिँ सर्लक्क यो हाम्रो हो साथीहरू, हेर्नु त कस्तो मजाको, आहा। यत्तिको टाढा थियो, मैले चाहिँ हल्का जुम गरेर भिडियो स्टार्ट गरिरहेको थिएँ। हाम्रो घरदेखि पारि पारि पनि धेरै घरहरू छ कि। अनि हाम्रो घरको अगाडि ऊ चाहिँ मकै चाहिँ यत्तिको भयो, देखेको क्या होइन, हल्का हल्का उयो हरियो हरियो देखेको नि। यही हो हाम्रो चाहिँ मकै उम्रिँदैछ। मकै उम्रिसकेपछि अझ यो हल्का ठुल्ठुलो भएपछि कुटाइसकेपछि हरियो यस्तो राम्रो हुन्छ। त्यति बेला नि भिडियो गराउने नै छु अवश्य। भिडियो नगर्ने त कुरै छैन। अनि यस्तो हुँदैछ हाम्रो घरमा चाहिँ। अनि हामी चाहिँ यसरी हाम्रो यता उता चर काम हुँदैछ। हाम्रो बहिनी नातिहरू चाहिँ बाहिर, बाबुले काम गर्न दिएछ आमालाई। हाम्रो किचनको हालत यस्तो भएछ। अनि साथीहरू, म चाहिँ यहाँ चाहिँ घुइयाको तरकारी पकाउँदैछु। के अरे, बुवा आमालाई घुइयाको तरकारी र मलाई चाहिँ मेरो फेभरेट सिन्की र आलु। You know guys, what do you mean by सिन्की? कमेन्ट गर्नु होला। अनि मैले चाहिँ त्यो खाँदिनँ कि, किनभने मलाई भनिसकेँ नि अनि अघि नै हजुरहरूलाई, मलाई एलर्जीको प्रब्लम छ। तर मलाई एकदमै मनपर्छ कि त्यो खाना चाहिँ। तर के गर्ने, एलर्जीको कारणले मैले खान सक्दिनँ। त्यही भएर मैले चाहिँ मलाई सिन्की र आलु, बुवा आमालाई घुइयाको सब्जी पकाउँदैछु। हेर्दै गर्नु होला है आजको भिडियोहरू के के हुन्छ साथीहरू। अनि त एभ्रिवान, हाम्रो चाहिँ खानाहरू सबै पाकिसक्यो, अब खाना बाँकी छ। म चाहिँ कपडा धुँदैछु, कपडा मेसिनमा राख्दैछु, धुँदैछ।
अनि त्यसपछि निकालेर सुकाउनु पर्ने हुन्छ। र साथीहरू, आज चाहिँ फागुन 15 स्पेसल दिन हो, मगर दिवस। सम्पूर्ण मेरा मगर साथीहरूमा, मगर युट्युब फ्यामिलीहरूमा मगर दिवसको धेरै धेरै शुभकामना। अहिले चाहिँ कति 43औँ मगर दिवस रहेछ साथीहरू। म पनि एउटा मगर भएको नाताले प्राउड टु बी मगर के, मगरको छोरी, मगरै भएर म जन्म पनि मृत्यु पनि। त्यही भएर मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ कि म मगरको छोरी हो भनेर। त्यही भएर सम्पूर्णलाई, मगरलाई मात्र नभनेर पनि भएन कि सबैलाई मान्नुहुने त कसैले मनपर्छ, मनपर्नेहरू अन्य जातिहरूलाई पनि मगर दिवसको धेरै धेरै शुभकामना साथीहरू। अनि हिजोको शिवरात्रि कस्तो भयो साथीहरू, कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो चाहिँ शिवरात्रि राम्रो भयो, किनकि मन्दिरमा त गइएन, तर घरै पूजा गरेर यताउता टिकटक सिकटक फोटोसोटो खिच्यो साथीहरू। अनि त्यही हो, रमाइलो भयो। शिवरात्रि भन्नाले त्यस्तो ठुलै कतै जानुपर्छ, मन शान्त सफा छ भने मन्दिरै जानुपर्छ भन्ने छैन कि घरमै पूजा गरेर आफूले सम्झेर राम्रो स्वच्छ मनले पूजा गरे पनि पुग्छ। मन्दिरमा त आउन चाहिँ हामीले सकिएन, टाइम पनि त्यस्तै भयो, बच्चा सानोसँग त्यस्तै भयो। र हाम्रो चाहिँ अलमोस्ट राम्रो भयो हिजोको मगर दिवस, के अरे शिवरात्रि पनि। मगर दिवस त आज हो साथीहरू। आज चाहिँ धेरै धेरै ठाउँहरूमा कस्तो रमाइलो गर्नुभएको छ होला हो, मगर ड्रेस लगाएर सर्लक्क। अनि ठाउँ ठाउँमा बहुत रमाइलो हुन्छ। म पनि बुटवल हुँदासम्म यति जान्थेँ, यति जान्थेँ, यति रमाइलो हुन्थ्यो मगर दिवसमा ड्रेस लगाएका। जता हेऱ्यो त्यतै मगर, जता हेऱ्यो ड्रेसमा सब सजिएर यस्तो दामी देखिन्थ्यो, यस्तो दामी। तर कसरी अब त्यो चिज चाहिँ मैले एकदम मिस गर्नेछु, किनभने अब म चाहेर पनि थिएँ, अब कुनै दिन कुनै उसमा त्यो अकस्मात यदि गइहाल्यो भने छुट्टी कुरा, नत्र तर अहिले चाहिँ म चाहेर पनि जान सक्ने अवस्थामा छैन। किनभने हाम्रो यतातिर चाहिँ खै यहाँतिर पनि हुन्छ हुन त रमाइलो त, तर के भन्छ अरे, कहाँ हुन्छ त्यो खासै थाहा भएन। मेरो साथीहरू पनि जान्छन् होला, मेरो साथीहरूलाई बरु थाहा छ, किनकि अब यहाँ पनि मेरो मगर ड्रेस यहाँ त्यहाँ पनि छैन, भएन भनेर बाबु सानो, त्यही भएर मलाई चाहिँ अलि गाह्रो छ केही वर्ष चाहिँ साथीहरू। त्यही भएर अरू अनि ठाउँ ठाउँमा एकदमै मनाउनुहुन्छ मगर दिवस। मलाई त कति मनपर्छ साथीहरू। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मगर दिवसको धेरै धेरै शुभकामना। ल हेर्दै गर्नु होला अनि आजको भिडियो के के हुन्छ भनेर है त। हाम्रो चाहिँ गाइस रेडी भइसकेको छ, मकैको भात, घुइयाको तरकारी अनि चटनी, दुध, अन्डा फ्राई, यो सब मिलेपछि के हुन्छ, मजा आउँछ खानको लागि। अनि मलाई चाहिँ सिन्की र आलु भएको साथीहरू, र म चाहिँ हजुरहरूलाई देखाउँछु हाम्रो खाना। वा, ल हेर्नु त कस्तो राम्रो। इन्जोय। यहाँ दुध छ, लोकल भैँसीको दुध। कता कता यता हेर त। हामीले चाहिँ पहेँलो मकैको भात खाइरहेछौँ। कस्तो छ आमा?
मिठो लाग्छ न।
त्यो पनि त्यो त त्यही मिठो लाग्छ आमालाई। यता यी बुवाले खानु भयो। यी यहाँ अरूले पनि खाछन्, सानो मान्छेले पनि। मुखमा यता हेर त। जाऊ न आमा, आउन जाऊ, खा रहेछ खाना त, जाऊ जाऊ त्यो। मैले नि यत्रो हाले खान सक्दैन क्या लास्टमा त, किनकि यो त धेरै हुन्छ के अरे भातभन्दा त होइन, आडिलो हुन्छ। मन त पर्छ, खाइहालिन्छ। यो वर्षमा पहिलोचोटि मकैको भात खायौँ। जाडो महिनामा खाइन्थ्यो त, अहिले खाइएन नि त। अनि त साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै थियो, खासै नयाँ नौलो केही थिएन। र आजको भिडियोमा कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गर्न नबिर्सनु होला साथीहरू भन्दै आजको लागि भिडियो मैले यहीँ एन्ड गर्न चाहेँ। र न्यू डे न्यू ब्लगको साथमा फेरि पनि उपस्थित हुनेछु अर्को दिन, नयाँ दिन, नयाँ जोस, नयाँ जागरको साथ है त। सबैजनालाई बाई बाई।